परापूर्वकालको कुरा हो। अयोध्या नाम गरेको एउटा देश थियो, सुन्दर देश। त्यहाँ सत्यव्रत भन्ने राजाको राज्य शासन थियो। ती राजाका एकजना मन्त्री थिए दृढव्रती, र तिनका कुलमा दुईजना कलङ्ग र अनरङ्ग नामका छोराहरू थिए। सानै उमेरदेखि नै तिनको काम के थियो भने जसरी पनि अर्कालाई दुःख पुर्याउनु, आफूभन्दा ठुला होस् या साना वा समान उमेरका साथी सबैसित दिनौँ मारपिट झैझगडा गर्नु नै उनीहरूको काम थियो। प्रजालाई साह्रै पिरपिराउ पारिरहेका थिए। मन्त्रीका छोरा भनेर कसैले पनि केही भन्दैनथे वा केही पनि गर्न डर मान्थे। त्यसैले गर्दा ती झनै उम्लेर साह्रै सबै प्रजालाई कष्ट दिइरहेका थिए। एक दिन तिनका पिताले पुत्रलाई नजिकै बोलाएर भने, बाबु, तँ किन यस्तो दुष्ट भएको? तेरो यो दुष्ट चालाले गर्दा राज्यका सबै प्रजाहरू पीडित भएर यो राज्य नै त्याग गरेर अन्तै जान तयार छन्। तैँले यस्तो अत्याचारी र दुष्ट भएर बाँच्नुभन्दा त कतै गएर आत्महत्या गरे उत्तम हुने थियो भन्ने मलाई लागिरहेको छ। किनभने जुन व्यक्तिले कसैलाई पनि सुख, सन्तोष, शान्ति दिँदैन त्यसको जीवन व्यर्थ छ। फेरि यस्तो नजाति बानी भएको तैँले कसरी मेरो मन्त्री पद धानेर काम गर्लास्? तँ जस्तो छोरो हुनुभन्दा नहुनु नै राम्रो थियो। जा, अब मेरो घरमा बस्नु पर्दैन, जहाँ मन लाग्छ उतै जा। यसरी आफ्ना पिताले हप्काउँदा मनमा दिक्क लागेर उनी रुन थाले। मन्त्रीकै घरमा निकै वर्ष अगाडिदेखि चाकरी गरेर बसिरहेको एउटा काले घरती नाम गरेको अनरङ्गकै उमेरको थियो। त्यसरी एक्लै बसेर रुन लागेका आफ्ना मालिकका छोरालाई नजिकै गएर काले घरतीले भन्न थाल्यो, हे मालिक, आज हजुर किन यसरी रोइरहनु भएको? रुने कारण भन्नुहोस्, म पनि केही सहायता गर्न सक्छु कि विचार गरौँला। कालेको कुरा सुनेर अनरङ्गले भन्यो, हेर काले, आज मलाई बाले रिसाएर घरमा नबस, निस्केर जा भन्नुभयो। अब म यस घरमा बस्दिनँ, आजै हिँडिदिन्छु। मालिकको कुरा सुनेर काले बोल्यो, मालिक, म पनि हजुरसितै जान्छु, किनभने हजुर हिँडेपछि मेरो पनि यस घरमा कुनै पनि काम छैन, आजै जाउँ। उनले हुन्छ भनेर बाटो खर्चको निमित्त खजानाबाट 4000 रुपियाँ लिएर दुवैजना रातारात त्यहाँबाट भागे। जाँदा जाँदा साँझ पर्ने बेलामा दुवैजना भोक प्यास र थकाइले निकै चुर भएका थिए र जयनगर भन्ने स्थानको एउटा पार्टीमा बास बसे। खानपिन गरिसकेपछि थाकेको काले भुसुक्क निदायो, तर अनरङ्गलाई भने अनेक चिन्ताले सताइरहेको थियो, निन्द्रा लाग्नै सकेन। अन्दाजी दुई प्रहर रात बितेपछि एउटा योगी आएर अनरङ्गलाई भन्न लागे, बाबु, म आफ्नो आश्रममा जान हिँडेको साधु हुँ, तर आज पुग्न सकिनँ, तसर्थ आज यहीँ रात बिताई भोलि बिहानै प्रस्थान गर्नुपर्ला। योगीको कुरा सुनेर अनरङ्गले भन्यो, हे साधु महाराज, म पनि अत्यन्तै चिन्तामा परेको हुनाले निद्रा लागिरहेको छैन। हजुरसित ज्ञानगुणका कुरा सुन्न पाए सहजै रात बित्ने थियो। यति कुरा गरेर योगीले धुनी जगाए र आसनमा बसेपछि अनरङ्ग भन्दछन्, हे साधु, हजुरले त देश देशान्तर भ्रमण गरी अनेक थरीका अनुभव ज्ञान प्राप्त गर्नुभएको होला, त्यसै कारण मलाई कुनै उपदेश दिने कुरा गर्नुहोस्। त्यसले मेरो चित्त पनि शान्त हुनेछ र रात पनि सहजै बितेर उज्यालो हुनेछ। उनको कुरा सुनेर साधुले भन्छन्, हे बाबु, मसित एउटा कुरा छ, तर त्यसको मोल 1000 रुपियाँ लिन्छु। तिमी 1000 रुपियाँ दिन तयार छौ भने म पनि त्यो कुरा भन्नका लागि तयार छु। फेरि मेरा गुरुको आज्ञा पनि यस्तै छ। ती योगीको कुरा सुनेर अनरङ्गले मनमा नै विचार गरे, 1,01,000 मोल पर्ने कुरा अवश्य पनि राम्रो र बुद्धिवान नै होला। यति विचार गरेर 1000 रुपियाँ ल्याई गनेर दिए। अनि साधुले भन्न थाले, हे दाता, परदेशमा आफ्नै चाकरी गर्ने सेवकले पनि कुनै ठुलो दर्जा पाएर बसेको देखियो भने रहेछ भने यो त मेरो सेवक हो, आज कसरी यति ठुलो दर्जा पाएछ भनी उसको इज्जत लिन नजानुहोला। बरु उसैसित मिलेर प्रसन्न पारी आफ्नो काम पुरा गर्नतिर लाग्नु उचित हुन्छ। फेरि त्यही वा अन्य कुनै अवसरमा राजा, रानी, ब्राह्मण वा ठुलाबडाले गरेको कुरा राम्ररी नबुझिकन नसुनिकन यो कुरा त यस्तो होइन यस्तो हो भनेर जान्ने भएर कहिले बोल्नु हुँदैन, नभए ठुलो धोका खाइन्छ र ज्यान पनि जान सक्छ। यति कुरा भनेर साधुले फेरि भने, बाबु, मेरो एउटा कुरा त सकियो, अब अर्को कुरा पनि छ, त्यसको पनि 1000 रुपियाँ नै मोल हो। सुन्ने इच्छा छ भने रुपियाँ झिक। ती योगीका यस्ता कुरा सुनेर अनरङ्गले फेरि अर्को 1000 रुपियाँ दिए र ती योगी भन्दछन्, सुन बाबु, कस्तै हतारको बेलामा पनि बाटोमा जाँदा कतै कथा व्रत भजन कीर्तन पुराण वा हरिकीर्तन नाचगान हुन लागेको देख्यौ भने एकछिन नसुनिकन अगाडि काममा जाँदै नजानु, नभए ठुलो हानि हुन सक्छ। यति कुरा भनेर साधु मौन भए। अनि अनरङ्गले भने, हे योगीराज, किन चुप लाग्नु भएको? अरू केही भन्नुहोस् न। साधुले भने, बाबु यो कुरा त सकियो त, अब एउटा अर्को कुरा छ, अर्को 1000 दिन्छौ भने त्यो पनि सुनाइदिन्छु। योगीको कुरा सुनेर अनरङ्गले तेस्रो 1000 पनि दिए। अनि योगीले फेरि भन्न थाले, बाबु सुन, कुनै साक्षी नभएको तर आफूले मात्रै देखेको कुरा स्वयं पितासित पनि नभन्नु, नभए त्यसको भयङ्कर परिणाम भोग्नु पर्दछ। यति भनेर ती साधु फेरि चुप लागेर बसेको देखेर अनरङ्गले भन्यो, हे साधु, मसँग अब केवल 1000 रुपियाँ अर्को बाँकी छ। हजुरसित अरू कुनै उपाय उपदेश छ भने म त्यो पनि दिन तयार छु, किनभने धन भनेको जीवनमा धेरै कमाउन सकिन्छ, तर साधु महात्माको ज्ञान उपदेश कुनै असल मौका परे मात्रै सुन्न र बुझ्न पाइन्छ। यति कुरा भनेर उनले अन्तिम चौथो 1000 पनि साधुलाई टक्राए। अनि योगीले भन्न सुरु गरे, सुन बाबु, बखतमा आफूभन्दा सानो वा आफ्नै सेवकले भनेको कुरा पनि मान्नुपर्दछ। फेरि उसले जस्तो अवस्थामा राख्दछ वा जुन स्थानमा बस्नु भन्दछ प्रसन्न मनले मौका पर्खेर बसिरहनुपर्छ। उसलाई थिचोमिचो पारेर आफू उसको स्थान वा ठुलो हुने इच्छा कहिल्यै गर्नु हुँदैन। फेरि मानिसले बेला बखत विचार गरेर आइपरेको कष्ट सहनुपर्छ र मौकामा बुद्धि पुर्याए अवश्य पनि सफलता पाइन्छ। योगीको यति कुरा सुनेपछि अनरङ्गलाई निद्रा लाग्न थाल्यो र सुते। योगी पनि 4000 रुपियाँ हात पारी आजको साहित्य खुब असल परेछ भन्दै प्रसन्न हुँदै तुरुन्त आफ्नो झोला झिटी झाम्टा चिम्टी बोकेर कुलेलाम ठोके। यता बिहानी भयो। काले उठ्यो र यताउता हेर्दा त रुपियाँको पोको छैन। मालिक, ओ मालिक भन्दै उसले मालिकलाई उठाएर भन्न लाग्यो, मालिक खोइ त मालताल के भयो? केही पनि छैन त। हजुर मलाई नउठाई सुत्नु भएछ, म सुतेपछि कोही आएको त थिएन? कालेको यस्तो प्रश्न सुनेर अनरङ्गले भने, यहाँ त्यो साधु बाहेक अरू कोही पनि आएको छैन, तिनै साधुले लगे, अब हामीले उनैको खोजी गर्नुपर्छ। मालिकको कुरा सुनेर कालेले भन्यो, मालिक अब के गर्ने, कहाँ जाने? केवल हजुरको मूर्खताले गर्दा आज यो ठुलो विपत्तिमा परियो। अब जसरी भए पनि त्यो साधुलाई नसमाती भएन। यहाँ दुईवटा बाटो रहेछन्, हजुर यताबाट जानुहोस्, म अर्को बाटोबाट जान्छु र दुवैजनामा जसले पहिले त्यो साधुलाई पत्ता लगाए पनि यही स्थानमा आएर भेट गरौँला। यति सल्लाह गरेर दुवैजना दुईटा बाटोतर्फ लागे। जाँदा जाँदा समस्तीपुर भन्ने नगरको पाटीमा विश्राम गर्नका लागि भनेर बसिरहेका अनरङ्गलाई सहरका मन्त्रीले डुल्न निस्केको बेलामा देखेर सोधे, हे परदेशी युवक, तिमी को हौ, कहाँबाट आयौ र कहाँ जान हिँडेका हौ, के काम गर्ने इरादा छ? मन्त्रीको यस्ता कुरा सुनेर अनरङ्गले भन्दछ, हे महाशय, म अयोध्या नगरीका मन्त्रीको छोरा अनरङ्ग हुँ। कतै केही उचित काम पाइन्छ कि भनेर परदेश हिँडेको हुँ। आज सौभाग्यले हजुरको दर्शन पाएँ। केही काम बक्सिए मेरो उद्धार भई आजीविका चल्ने थियो। अनरङ्गको यस्तो कुरा सुनेर मन्त्रीले भने, हे अनरङ्ग, राम्रो कुरा भन्यौ। मलाई एउटा चिरुवादारको अत्यन्तै खाँचो थियो। संयोगले तिमीलाई भेटेँ। आजैदेखि तिमी मेरो सबै चिरुवादारहरूको नाइके भयौ। लौ, यति भनी तिमीलाई घरमा लगेर खाने बस्ने सबै प्रबन्ध मिलाइदिए। अनरङ्ग पनि मन्त्रीको घरको चिरुवादारको नाइके भएर बस्न थाले। यता काले पनि मालिकसित छुटेपछि साधुलाई खोज्दै खोज्दै गइरहेको थियो, तर कतै पनि साधु नभेटेपछि घुम्दा घुम्दै त्यो पनि उही मालिक बसेको सहरमा नै पुग्यो। संयोगले काले बसेको घरैनेर राजाको ठुलो बगैँचा रहेछ। आफ्नो जीविकाको लागि कुनै पनि उपाय नदेखेर त्यहीँको फल चोरेर बजारमा बेची आनन्दसँग जीवनयापन गर्न थाल्यो। केही दिनपछि बगैँचाका रक्षकहरूले चोर पल्केको कुरा थाहा पाए र पक्रने अनेक उपायहरू गरे, तर बाठो चोरलाई पक्रनै सकेनन्। अनि सबैजना मिलेर राजाको जुनापमा बिन्ती गरे, सरकार, हाम्रो बगैँचामा चोर पल्केर सारा मिठा र राम्रा फलहरू दिनौँ चोरेर लैजान्छ। हामीले अनेकौँ उपाय गर्दा पनि चोर पक्रन सकेनौँ र सरकारमा बिन्ती चढायौँ। रक्षकहरूको कुरा सुनेर राजाले भने, हे रक्षक, त्यो कस्तो चोर रहेछ र पक्रन सकेनौ त? भयो, तिमीहरू अहिले जाओ, म त्यसको बारेमा विचार गर्नेछु। यति भनेर तिनीहरूलाई पठाइसकेपछि राजाले आफ्नो दरबार बसेको बेलामा सबै सिपाही र भारदारहरू भएको मौकामा सबैलाई सम्बोधन गर्दै भने, हे भाइ भारदारहरू हो, त्यो चोर कस्तो बाठो र चलाख रहेछ जसलाई पक्रन र फलफुलको सुरक्षा गर्नका लागि मैले स्वयं नै जानुपर्ने भयो, तर म धेरै मानिस साथमा राखेर बढी हल्लीखल्ली गरेर चोरलाई सतर्क बनाउन चाहदिनँ। तसर्थ केवल एकजना निडर र साहसी बहादुर साथी लिएर आज राति म त्यस चोरलाई पक्रने इच्छा गर्दछु। मसित जाने इच्छा गर्ने व्यक्तिलाई म चोर पक्रिएपछि राम्रो इनाम पनि दिनेछु। राजाको यस्तो हुकुम सुनेपछि मन्त्री स्वयं नै तयार भए र राजा मन्त्री दुवैजना हात हतियारले सुसज्जित भएर बगैँचामा गएर एउटा रुखमाथि चढेर लुकेर चोरलाई कुरेर बसिरहे। यता काले घरतीले पनि दरबारमा भएको सबै कुरा थाहा पाइसकेको थियो र मनमा नै विचार गर्न लाग्यो, ईश्वरले दया गरे भने अब राजा हुन पनि बेर लाग्ने छैन, किनकि मौका असल आएको छ, आजै काम पुरा गर्नुपर्छ। यस्तै तर्क वितर्क गर्दै उसले धनुष बाण तरपार लियो र रातमा बगैँचाभित्र प्रवेश गर्यो। राजा र मन्त्री कता लुकेका रहेछन् भनेर हेर्न लाग्यो। हेर्दा हेर्दै अकस्मात दुवैजना रुखमा लुकेर बसिरहेको देखेर निशाना ठिक मिलाएर एउटा घातक बाण छोडिदियो। त्यस बाणले पानी पनि भन्न नपाई राजाको प्राण लियो र उनी रुखबाट भुइँमा खसे। त्यसरी राजा मरेको देख्दा मन्त्रीको हंसले ठाउँ छोड्यो र शत्रुलाई आफूभन्दा धेरै बलियो जानेर कूटनीतिले भन्न लागे, हे महाराज, म हजुरको दास हुँ। हजुरले आज्ञा भएको सबै तत्काल पालन गर्नका लागि तयार छु। यो देशको राजा बनाउन पनि सक्दछु। मन्त्रीको भयभीत र त्यस्ता कुरा सुनेर काले घरतीले भन्यो, हेर मन्त्री, तिम्रो कुरामा मलाई विश्वास त छ, तर धोका दियो भने जुन गति राजाको भयो तिम्रो पनि त्यस्तै हुन्छ। फेरि मलाई राजा तुल्याउने जुन कुरा भन्यौ त्यसमा प्रजाहरूले त स्वीकार गर्लान्, तर रानीले त कदापि मान्ने छैनन्। तिमी अहिले नै मसित गएर रानीलाई मेरी पत्नी, मेरी रानी बन्नका लागि स्वीकार गरायो भने म तिम्रो जीवधन बकस दिनेछु र तिमी मन्त्री पदमा नै रहनेछौ। यसमा कुनै पनि प्रकारको विघ्न बाधा पार्यो भने म तिमीलाई जिउँदो छाड्ने छैन। यति सुनिसकेपछि मन्त्री भन्छन्, महाराज, हजुरको सबै कुरा मैले बुझिसकेँ। अब मसित आउनुहोस्, म सकेसम्म प्रयत्न गर्नेछु र काम पनि निश्चय पुरा गर्नेछु। यति भनेर आफू अघि अघि लाग्यो र काले घरतीलाई पछि पछि बोलाउँदै सरासर दरबार गए। अनि कालेलाई ढोका बाहिरै राखेर आफू रानीको सामुन्ने पुग्यो र डराएको स्वरमा भन्यो, हे महारानी, हाम्रो राज्यमा आज अकस्मात बलियो शत्रुले आक्रमण गर्यो। हाम्रा राजालाई ठाउँका ठाउँ मारिदियो। मलाई र हजुरलाई पनि मार्नका लागि आउँदैछ। बाटोमा मसित भेट भयो र सबै कुरा बुझेर हजुरलाई भन्न आएको छु। उसको कबुल छ कि हजुरलाई रानी तुल्याउन पाए सारा प्रजा र मलाई समेत कुनै पनि दुःख दिने छैन। नभए जुन गति राजाको भयो उही गति हजुरको, मेरो र सारा प्रजाको हुनेछ। अब हजुरले उसको कबुल अस्वीकार गरे हामी सबै मारिने भयौँ। मन्त्रीको यस्तो कुरा सुनेर एकछिन त रानी ठुलो चिन्तामा परिन्, तर केही बेरपछि झसङ्ग भएर आफ्ना राजालाई सम्झी सम्झी रोएर अनेक विलाप गर्न थालिन्। रानीको त्यस्तो चाला देखेर मन्त्रीले भने, हे महारानी, अब चिन्ता गर्ने र रुने अवसर छैन। मन चित्त स्थिर गरेर मेरो पछि पछि सवारी होस्। यति भनेर मन्त्री अघि लागे। ती असहाय रानी के गर्न सक्थिन् र मन्त्रीकै पछि पछि लागेर गइन् र मन्त्रीले ती रानीलाई काले घरतीको पत्नी बनाइदिए। भोलिपल्ट राजाले ठुलो चोर समातेर मारे भन्ने चर्चा सहरभरि मन्त्रीले चलाइदिए। त्यही क्रमले केही समय बितेपछि एक दिन मन्त्रीले राजासित भने, महाराज, धेरै दिन भयो प्रजाहरूले हजुरको दर्शन पाएका छैनन्, अत आज बेलुका डुल्न सवारी हुनुपर्दछ। मन्त्रीको कुरा सुनेर हुन्छ, सबै कुरा तयारी पार भनेपछि उनले लावा, लस्कर, हात्ती, घोडा आदि सबै ठिक्क पारे र आफ्नो घर गएर चिरुवादार अनरङ्गलाई भने, हे अनरङ्ग, आज बेलुका साँझमा राजाको सवारी हावा खान निस्कने बेला भएको छ, निस्कने छ, अत तिमी ढोकामा रहनु। साँझ पर्ने बेलामा सुन चाँदीको हौदा कसेको ठुलो हात्तीमा साँझको बेलामा हावा खानका लागि राजाको सवारी बाहिर निस्कियो। सबै प्रजाले दर्शन पाए, तर परस्पर मुखामुख गरी कुरा गर्न थाले, हे भाइ, हाम्रा राजा त राम्रा र गोरा थिए, के रोग लागेछ, यस्तो काला भएछन् हँ? तिनका यस्ता कुरा सुनेर त्यहीँ बसिरहेका केही वृद्ध सज्जनहरूले भने, तिमीहरूले के कुरा गरेको हँ? ईश्वरको अंश नपाई राजा हुँदैनन्, फेरि राजा दिनमा अनेक रूप फेर्दछन्। यसमा कसैले कुनै पनि शङ्का निकाले भने ठुलो पापको भागी बन्नुपर्दछ। राजाले अनरङ्गलाई देखे, अनरङ्गले पनि काले घरतीलाई चिने। अनरङ्गले मनमा नै विचार गर्दछन्, मेरा नोकर काले घरती कसरी राजा भएछन्? अब यसलाई पक्रेर सबैको सामुन्ने सारा पोल खोलिदिन्छु।
उता हात्तीमा बसेका राजाले पनि मनमा नै विचार गरे, यी त मेरा मालिक अनरङ्ग हुन्, यहाँ कसरी आइपुगेछन्? फेरि यी कसरी मन्त्रीका चिरुवादार भएछन्? अब यिनले अवश्य पनि मेरो सारा भेद खोलिदिन्छन्। अत जसरी भए पनि यिनलाई ठेगान नलगाई हुँदैन। ठिक त्यसै बखत अनरङ्गले योगीको कुरा सम्झे, मैले यसको भेद खोल्नु विचार गरेँ भने त यसले मलाई नमारी छोड्दैन, त्यसैले म चुप रहनुपर्छ। यति भनेर उनी मौन रहे। केही बेर पछाडि राजाको सवारी महलमा फर्कियो। सबैजना गइसकेपछि मन्त्रीलाई डाकेर सोधे, हे मन्त्री, तिम्रो चिरुवादार कसका छोरा हुन्? घर कहाँ हो? किनकि ती निकै बुद्धिमानी रहेछन्, तिनलाई मेरो जिम्मा लगाइदेऊ, म आफ्नो तबेलाको प्रधान तुल्याएर राख्दछु। राजाको हुकुम सुनेर हुन्छ भन्दै अनरङ्गलाई मन्त्रीले ल्याइदिए र राजाले आफ्नो खोपीको हेरविचार गर्ने कोठे तुल्याएर महलमा जहाँ आए गए पनि कसैले पनि रोकटोक गर्न नपाउने अधिकार समेत दिए। यस्तै क्रमले केही समय बितेपछि एक दिन राजालाई शिकार गर्न जान मन लाग्यो। सबै सामग्री फौज समेत लिई राजा जङ्गलतर्फ जान लागेका थिए। अकस्मात बीच बाटोमा पुगेपछि राजालाई पान खान मन भयो र पान बट्टा खोज्दा भेटिएन अनि अनरङ्गलाई झट्टै लिएर आऊ भनी पठाए। अनरङ्ग सरासर राजाको खोपीमा पुग्दा सहरको ठूलो धनी सेठसित रानीले आनन्द भोगिरहेका थिए, पुरै नग्न अवस्थामा नाङ्गै भएर। नग्न अवस्थामा रानीको अवस्था देखियो। एकपटक त उनी डराए, तर तुरुन्त देखेको पनि नदेखे जस्तै गरेर पानबट्टा लिएर घोडा चढेर हिँडे अनि बाटामा जाँदा मनमा नै विचार गर्न लागे, अब राजालाई यो सबै कुरा भनिदिनु पर्यो। फेरि उनै योगीको दोस्रो कुरा उनले सम्झिए र मैले देखेको कुराको साक्षी कोही पनि छैन, अत यो कुरा मैले कदापि भन्नु हुँदैन। फेरि त्यो कमारोकी पत्नी त हो, त्यसले जति लोग्ने राखे पनि त्यसको जातमा निषिद्ध छैन। यस्तो विचार गरेर पानबट्टा राजालाई दिए र केही पनि भनेनन्। उता रानीको मनमा डर पसिसकेको थियो। उनले मनमा नै विचार गर्न लागिन्, यो दुष्ट अनरङ्गले मलाई अनुचित स्थितिमा देख्यो, फेरि त्यो राजाको पनि निकै मन परेको छ, उसले गएर अवश्य पनि राजालाई सबै कुरा भन्नेछ र राजाले मलाई नमारी छाड्दैनन्। अब कुन उपायले यसलाई समाप्त पार्नु? यस्तो तर्क गरेर लुगा गहना सबै फाली झाक्लाङ झुक्लुङ पारेर एक्लै बसेर रुन थालिन्। बेला भएपछि साँझमा राजा रानीलाई खोज्दै खोज्दै अन्तपुरको कोठामा पुगे। निकै बेरपछि रानीलाई त्यस्तो अवस्थामा देखेर अत्यन्त मिठो स्वरमा सोधे, प्रिय, तिम्रो यस्तो अवस्था तुल्याउने को हो भन। त्यो व्यक्ति मेरो जस्तो सुकै मन परेको प्रिय भए पनि तिम्रो हुकुम बमोजिम सजाय पाउनेछ। पहिले मलाई सबै कुरा खुलस्त बताऊ। तिम्रो यो स्थिति देखेर मलाई कति कष्ट भइरहेको छ त्यो वर्णन गरेर साध्य छैन। राजाको सान्त्वना पाएर प्रसन्न भएकी रानीले रोएर भन्न थालिन्, हे प्रियतम, हजुरलाई बढ्ता मन परेको अनरङ्ग बाहेक अरू कसैले पनि मेरो यस्तो दुर्गति गर्ने साहस गर्नै सक्दैन। हजुर शिकारमा सवार भएपछि कुनै प्रकारको सोधपुछ नगरिकन सरासर खोपीमा आयो र मलाई देख्न साथ मुसुक्क हाँसेर हात समात्न आयो। तर ठिक मौकामा ईश्वरको दयाले एउटी दासी आइपुगिन् र मलाई ओछ्यानमा ढलाइसके तापनि छाडेर पानबट्टा टिपेर यहाँबाट भाग्यो। हुन त हजुरलाई मभन्दा पनि बढ्ता उही प्यारो छ। यदि उसलाई तह लगाई बक्सेन भने म आत्महत्या गर्नेछु। रानीको यस्तो कुरा सुनेर राजा एकछिन त अक्कबक्क परे, तर विचार गरेर भने, प्रिय, आज त उसको केही पनि दोष थिएन। मैले नै उसलाई पानबट्टा लिन पठाएको हुँ, त्यसैले आएको हो। फेरि यस्तो तातो रिस गरेर व्यर्थमा कसैको प्राण लिनु उचित होइन। यसमा म राम्ररी विचार गर्नेछु, उसलाई उचित दण्ड दिनेछु। अब तिमी यो रूप त्याग। यसरी अनेक प्रकारले बुझाएपछि त्यस दिन रानी उठिन्, खोपीमा गएर प्रेम देखाई राजाको भोक इच्छा शान्त गराइन्। यसरी रानीले अनरङ्गको विरोधमा राजालाई दिनौँ धेरै थरीका भए नभएका कुरा सुनाउन थालिन्। हरेक दिन त्यही कुरा सुन्दा सुन्दा राजालाई पनि रिस उठ्यो र रानीलाई आफ्नो काखमा बसाली रानीका कोमल अङ्गहरू मसार्दै सोधे, हे प्यारी, लौ भन, त्यो अनरङ्गलाई के गर्नाले तिमी प्रसन्न रहनेछौ र मनमा शान्ति मिल्नेछ? आज म त्यही काम गर्न तयार छु। राजाको कुरा सुनेर प्रसन्न भएकी रानीले पनि मौकामा अर्धनग्न भई नाङ्गै भएर प्रेम दर्शित गरेर दुवै हातले राजाको घाँटीमा फेरो हाली टाँसिएर भन्न थालिन्, प्रियतम, त्यस अनरङ्गलाई नमारेसम्म मेरो दिलमा सन्तुष्टिले भर्दैन।
ती रानीको झुटो प्रेममा अन्ध भएका राजाले हुन्छ भनेर तुरुन्तै एउटा चिठी लेखे। यो पत्र लिएर आउनेलाई तुरुन्तै काटिहाल्नु, विचारै नगरिकन दुई टुक्रा पारिहाल्नु भनेर खाममा पत्र बन्द गरेर अनरङ्गलाई डाकी यस पत्रको उत्तर पल्टनका जर्नेलसित तुरुन्तै लिएर आउनु एकदमै जरुरी छ। सरकार, म चाँडै आउँछु भन्दै अनरङ्ग हिँडे। अलिक पर पुग्दा बाटोको माझैमा उभिएर एउटा मान्छे रोइरहेको थियो। मनमा दया लागेर अनरङ्गले त्यसको नजिकै गएर सोधे, हे भलार्मी, तिमीलाई के भयो? यो मूल बाटोमा बसेर किन रोइरहेको? रुने मानिसले भन्यो, महाशय, म ठुलो अन्यायमा परेँ। मेरा दाजुभाइले मेरो अंश नदिई मलाई घरबाट निकालिदिए र मालसामान पनि केही दिएनन्, जे भएको पनि बाहिर फालिदिए। म अन्यायमा परेँ, मैले न्याय पाउनुपर्छ। तिनको कुरा सुनेर अनरङ्गले भने, हे भाइ, म यो अवश्य पनि यो पत्र पुर्याएर राजालाई उत्तर दिनेछु। त्यसपछि फर्केर आएर तिम्रो उचित अंश अवश्य पनि दिलाउनेछु, तिमी चिन्ता नगर। अनरङ्गको यति कुरा सुनेर उसले भन्यो, महाशय, म गएर हजुरको काम गरेर आउँछु। बरु हजुर यहाँ मेरो सामानको रक्षा गर्दै अंश दिलाउने प्रबन्ध मिलाउँदै गर्नुहोस्। यति सुनेर अनरङ्गले पत्र तिनैलाई दिए, आफू उनको सामानको रक्षा गर्न लागे अनि मानिसहरू जम्मा पारेर उसको अंश समेत दिलाएर ऊ आउने बाटो हेर्न लागे। निकै बेर हुँदा पनि त्यो मानिस फर्केर नआएपछि खोजी गर्दै गर्दै हाकिम कहाँ पुगेर सोधे, साहेब, अघि चिठी लिएर आएको मानिस उत्तर लिएर किन फर्किएन? त्यसैले किन होला भनेर म खोज्न आएको हुँ। राजाले अत्यन्तै जरुरी पत्र हो मर्जी भएको थियो, खोइ त्यसको उत्तर? अनरङ्गको कुरा सुनेर हाकिमले भने, हे अनरङ्ग, चिठीमा लेखिएको काम मैले गरिसकेँ। उत्तर हेर्ने इच्छा भए ऊ त्यो परको मैदानमा गएर हेर्नुहोस्। त्यति सुनेर उनी हेर्न गएका त अघिको मानिस दुई टुक्रा भएको देखे। हे भगवान, व्यर्थमा यसको ज्यान गयो। हाकिमसित केही पनि नभनिकन सरासर दरबार फर्किए। राजाले अनरङ्गलाई सकुशल फर्किएको देखेर छक्क परेर सोधे, अनरङ्ग, तिमी चिठी लिएर गएको उत्तर ल्याउनमा निकै ढिलो गर्यौ त, के कारण पर्यो सबै भन। उनले उत्तर दिए, महाराज, हजुरलाई मेरो डर नभए पनि ईश्वरको डर त अवश्य पनि हुनुपर्छ। फेरि म प्रति गर्नुभएको हजुरको दयामा त बिचरा त्यो निर्दोष व्यक्ति मारियो। म प्रति हजुरको व्यवहार यस्तो हुनेछ भनेर त मैले सपनामा पनि विचार गरेको थिइनँ, तर आज प्रत्यक्ष देखेँ। यसको उत्तर मलाई नदिए पनि ईश्वरको अगाडि त दिनै पर्छ। यस्तै अनेक थरीका व्यङ्ग्य वचनका आडमा अघि भएका सबै कुराहरू अनरङ्गले सुनाइदिए। तिनको कुरा उचित उत्तर दिन नसकेर राजा एकछिन त अकमक्क परेर चुपचाप बसे। मलिन स्वरमा भने, अनरङ्ग, तिम्रो कुरा सबै सत्य हुन्। म त्यो जनरललाई डाकेर सोधपुछ गर्नेछु। अहिले तिमी जान सक्छौ। राजाको उत्तर सुनेर अनरङ्ग घर गए। राजा र अनरङ्गको कुराकानी सबै रानीले पनि सुनिरहेकी थिइन् र एकछिनसम्म खिन्न भएर बसिन् र मनमनले उनले हिम्मत हारिनन् र अनरङ्गलाई मार्ने अनेक उपाय लगाउन थालिन्। त्यसपछि एक दिनको कुरा हो, चार पाँचजना केटी सुसारेहरूलाई डाकेर ठुलो कराईमा तेल तताउन लगाइन् र ती सुसारेलाई भनिन्, हे केटी हो, सुन, यो तेल पकाएको ठाउँमा आएर तेल तयार भयो कि भएन भनेर सोध्ने व्यक्तिलाई कुनै पनि प्रकारको विचार वा सोधपुछ केही पनि नगरिकन च्याप्प समातेर कराईमा हालेर पकाइदिनु, म अहिले जान्छु। यति अर्ती दिएर रानी गइन् र अनरङ्गलाई कसरी त्यहाँ पठाउने भनेर सोच्न थालिन्। केटी सुसारेहरू पनि कसले सोध्न आउँछ होला भनेर बाटो कुरेर बसिरहेका थिए। निकै बेरपछि राजा रानी डुल्दै डुल्दै निकै परसम्म पुगे। अनरङ्ग पनि दरबारमा उपस्थित भएर राजा रानीको सवारी कता गयो भनेर सोध्दै खोज्दै पछि पछि गए। अनरङ्ग अलि नजिकै पुगेपछि रानीले भनिन्, अनरङ्ग, महलको भित्री खण्डमा मैले औषधिको तेल पकाउन लगाएको छु। त्यो तयार भयो कि भएन, त्यसमा मसला पुरा भयो कि भएन, लौ झट्ट बुझेर आऊ। तेलको जाँच गर्नका लागि भनेर उनी जाँदै थिए। बाटोमा एउटा पण्डितजी कथा वाचन गरिरहेका थिए, कथा भनिरहेका थिए। योगीको तेस्रो कुरा सम्झेर भक्तिपूर्वक कथा सुन्न लागे। रानीले निकै बेरमा पनि अनरङ्ग नफर्केको देखेर मनमा नै उनी प्रसन्न भइन्, तर त्यो प्रसन्नतालाई भित्रै थिचेर राजालाई सुनाउँदै भन्न लागिन्, यो मोरो अनरङ्गलाई जे काम अराए पनि त्यस्तै हो। त्यति जाबो तेल तयार भयो कि भएन भनेर बुझेर आइज भनेको त यति बेरसम्म आइपुगेको छैन, अत्तो पत्तो छैन। अब म आफै हेरेर आउँछु भनेर रानी गइन् र हेर्छिन् त तेल पाकिरहेको छ। मुसु मुसु हाँस्दै सोध्न लागिन्, हे केटी सुसारे हो, तेल पाक्यो कि पाकेन? रानीका यस्ता कुरा सुनेर ती सबै एकछिन अकमक्क परेर छक्क परेर एकअर्काको अनुहार हेराहेर गरे। तर स्वयं रानीकै हुकुम र सोध्न पनि आफै आएकीले के अर्थ बुझ्न नसके पनि आज्ञापालन त गर्नै पर्यो। उनीहरूले बलपूर्वक हात खुट्टा समातेर रानीलाई पाक्दै गरेको तेलको कराईमा हालिदिए। उता कथा सुन्न बसेका अनरङ्ग कथा सकिएपछि भगवानको प्रसाद खाए र आफ्नो काम सम्झिएर तेलको समाचार जान्नु पर्यो भनेर हतार हतार भित्र महलमा पुगेर केटी सुसारेहरू समक्ष सोधे, हे नानी हो, तेल कस्तो भयो? उनीहरूले भने, साहेब हामीलाई अरू केही थाहा छैन, तर रानी तेल पाकेर तयार भयो। उनीहरूको अनौठो कुरा सुनेर अनरङ्गले भने, ठिक हो, राजाले बनाउन लगाएको राजतेल रानीले तयार पार्न लगाएको, राजा रानीले तयार पार्न लगाएको, त्यसैले अलि बुझाएर भन के हो? तिनीहरूले भने, सुन्नुहोस्, तेल पाक्यो कि पाकेन भनेर सोध्न आउनेलाई समातेर तातो तेलमा पकाइदिनु, तेलको मसला त्यही हो भनी महारानी यहाँबाट सवारी भएको थियो। पछि स्वयं आएर आफैले सोध्न आउनुभयो र हामीले आज्ञा पालन गर्नलाई रानीलाई नै समातेर तेलमा हालेर पकाइदियौँ। अब राजाको हुकुमले रानीसँगै सती जानुपर्ने हो कि भनेर साह्रै डराएका छौँ। केटीहरूको यस्तो कुरा सुनेर छक्क परेका अनरङ्गले भने, हेर, तिमीहरूले काम त जाति गरेनौ, तैपनि महाराजसित तिमीहरू निर्दोष छौ भनेर बिन्ती गर्नेछु, हुकुम बमोजिम हुनेछ। यति भनेर अनरङ्ग अँध्यारो मुख गरेर राजा कहाँ पुगे। आफ्नो प्राण रक्षा भएकोमा ईश्वरलाई लाख लाख धन्यवाद दिँदै उनी त्यहाँ पुगे। राजाले उनको मलिन अनुहार देखेर आत्तिए झैँ गरी सोधे, हे अनरङ्ग, तिमी तेलको समाचार लिनका लागि गएका थियौ, कता हरायो? रानीलाई पनि देख्दिन। कस्तो तेल पकाएको हो, के हो? मैले त केही पनि बुझ्न सकेको छैन, तिमीलाई थाहा होला, लौ भन। राजाको यस्तो हुकुम पछि उनले भने, महाराज, अरू केही कुरा होइन, आफैले खनेको खाडालमा रानी आफै परिन्। यति भनेर शिकार खेल्न जाँदा पान बट्टा लिन आउँदा रानीलाई नाङ्गै देखेको, व्यापारीको साथमा आफूलाई चिठी दिएको, निर्दोष व्यक्ति काटिएको, तेल पकाउँदा केटी सुसारेलाई अराएको आदि सबै कुरा सुनाएपछि घरबाट आउँदा 4000 रुपियाँ बाटोमा योगीको उपदेश सुनेर दिएको र त्यही उपदेशले अनेकपल्ट आफूलाई आफ्नो प्राण रक्षा भएको सबै कुरा राजालाई सुनाइसकेपछि फेरि अनरङ्गले भने, मेरा कुरामा हजुरलाई पत्यार छैन भने सेनाको अधिकारी र केटी सुसारेलाई सोधे हजुरलाई पूर्ण विश्वास हुनेछ। अनरङ्गका यस्ता कुरा सुनेर राजाले पनि केटीहरूलाई डाकी तिनको बयान लिँदा सबै कुरा सत्य ठहरियो। अनि रानीको वियोगमा राजा निकै बेरसम्म त चिन्तित रहे, तर पछि केही शान्त भएर उनले भने, हे अनरङ्ग, त्यस परमात्मालाई हजारौँ हजार धन्यवाद जसले तिम्रो प्राण बचाएर पापिनी रानीलाई त्यसका काम अनुसारको फल दिए। आजदेखि तिम्रो दर्जा बढेर चिरुवादारबाट जनरल भयो। तिम्रो सत्य व्यवहारले म प्रसन्न भएँ। अब तिमी विवाह गर। यति भनेर आफ्ना मन्त्रीलाई डाकी आज्ञा दिए, हे मन्त्री, यी तिम्रा चिरुवादार अयोध्याका मन्त्री दृढव्रतका छोरा हुन्। यिनी बल, विद्या र बुद्धिमा योग्य छन्। अत तिमी यिनैसित आफ्नो छोरीको विवाह गरिदेऊ। राजाको हुकुम सुनेर उचित आज्ञा भयो महाराज, मलाई स्वीकार छ भनी आफ्नी छोरीको विवाह उत्तम साइतमा उनै अनरङ्गसँग निकै धुमधामले गरिदिए। अनरङ्ग पनि राम्री पत्नी र सम्पत्ति पाई सुखपूर्वक बस्न थाले। राजाले पनि अर्की रानी विवाह गरे अनि दुवै जोडीको आनन्दले दिन बित्न लाग्यो। अपार हर्षमय केही दिन बितेपछि एक दिन राजाले एकान्तमा अनरङ्गलाई डाकेर भने, हे मालिक, म हजुरको उही सानैदेखिको सेवक काले घरती हुँ। आज भाग्यको फेरले म राजा भएँ, हजुरले सेवक हुनुपर्यो। तापनि मेरो इज्जत हजुरकै हातमा छ, राखे पनि लिए पनि हजुरकै इच्छा। राजाको यस्तो कुरा सुनेर अनरङ्गले भन्यो, राजन, मैले पनि हजुरलाई पहिलो दिन हात्तीमा चढेर निस्केको मौकामा नै चिनेको थिएँ, तापनि आफ्नो भाग्य सम्झेर मौन रहे, केही पनि बोलिनँ। सेवक र स्वामी भनेको आफ्नो आफ्नो कर्मको फल हो। तिम्रो कर्ममा राजा हुन लेखेको रहेछ र तिमी राजा भयो, त्यसमा मैले रिस गरेर केही पनि हुन सक्दैन। फेरि अब तिम्रो इज्जत लिएर के पो लाभ हुन्छ र? अब तिमी मनमा कुनै पनि किसिमको शङ्का वा चिन्ता नल्याऊ, सुखपूर्वक राज्य भोग गरेर बस। बरु मलाई बिदा दिन्छौ भने धेरै दिन समय भयो घर छाडेर यता आएको, घर जाने थिएँ। पुराना मालिक अनरङ्गको यस्तो कुरा सुनेर राजा निकै खुसी भए र फेरि भने, मालिक, हजुरको पिताले पनि छोरोको बानी बिग्रन लाग्यो भनेर घरबाट निस्कने आज्ञा बक्सेको हो।
अब सधैँ परदेशमा बसेर मात्रै पनि काम बन्दैन। अब त घर गएर वृद्ध पितालाई अवकाश दिएर आफूले शासनको भार थामी बस्नुपर्छ। हामी भागेर आउँदा हजुरले मेरो सल्लाह अनुसार 4000 रुपियाँ ढुकुटीबाट झिकेर ल्याउनु भएको थियो। त्यसको सट्टा अहिले 10,000 रुपियाँ लिएर जानुहोस्, त्यसको बन्दोबस्त म गरिदिन्छु। राजाको कुरा सुनेर स्वीकार गरे र घर फर्कनका लागि अनरङ्गले तयारी गरे। आफ्ना ससुरालाई पनि घर जाने इच्छा सुनाए। उनले पनि हात्ती, घोडा, दास, धन, रत्न आदि दाइजो दिएर आनन्दले छोरी ज्वाइँलाई बिदा गरे। राजाले पनि भनेको भन्दा पनि बढ्ता सम्पत्ति दिएर बिदा गरे। अनरङ्गले सबै सामग्रीका साथ घरको नजिकै पुगेपछि दूतद्वारा आफू आएको समाचार पठाए। उनका पिताले पनि धेरै दिनदेखि हराएको छोरो बुहारी समेत लिएर आएको हुनाले निकै प्रसन्न भए। पिता पुत्रले कुशल समाचार आदान प्रदान गरेपछि पिताले सोधे, बाबु, यतिका दिन यतिका समय कहाँ गएर के काम गरी कसको घरमा बसेका थियौ? पिताको कुरा सुनेर पुत्रले आफू घरबाट भागेदेखि घर आइपुग्दासम्मको सबै कुरा पितालाई सुनायो। भोलिपल्ट पिताले दरबारमा गई राजा सत्यव्रतलाई सबै कुरा सुनाइसकेपछि भने, महाराज, अब म बुढो भइसकेँ, अत आफ्नो स्थानमा छोरालाई राखेर शेष आयु ईश्वरको भजन गरेर बिताउँ भन्ने इच्छा छ। आफ्नो पुरानो मन्त्रीको यस्तो कुरा सुनेर, उचित कुरा सुनेर राजाले भने, मन्त्री, यो सबै कुरा मेरो मनमा पहिले नै आइसकेको थियो, तर छोरो नहुनाले भन्न सकेको थिइनँ। भोलिपल्ट नै शुभ साइत पारेर अनरङ्गलाई मन्त्री बनाइयो। त्यसपछि अनरङ्गका पिता र माता भने दुवैजना जङ्गलमा गएर तपस्या गर्न थाले।
धेरै पहिलेको कुरा, एउटा बाउ र उसको एउटा सानो छोरा थियो। बाउचाहिँले आफ्नो जीवनमा धेरै नराम्रा कामहरू गरेको थियो। उसको युवा अवस्थामा ऊ कुलतमा फसेको थियो। धेरै मानिसहरूसँग झैझगडा गर्ने, युवा अवस्थामा उम्लेको रगतले उसले धेरै मानिसहरूमाथि कुटपिट गरेको थियो। साथीहरूको समूह बनाएर धेरैजनासँग झगडा गरेर कुटपिट गर्ने गर्थ्यो। यस्तो कुसंस्कारमा हुर्किएको बाउको अब एउटा सानो छोरा थियो। आफूले युवा अवस्थामा नराम्रा कामहरू गरेर राम्रा कामहरूमा ध्यान दिन नसकेको कारणले गर्दा उसले अब आफ्नो घर कसरी चलाउने भन्ने पनि उसलाई चिन्ता थियो। तर आफ्नो छोरालाई भने उसले फुल जस्तै फुलाउन चाहन्थ्यो। त्यसैले उसले कोही जान्ने ज्ञानी मानिसहरूसँग आफ्नो छोरालाई लगेर भेटाउँथ्यो र उनीहरूबाट आफ्नो छोरालाई धेरै राम्रा कुराहरू सिकाउने हरदम प्रयास गरिरहन्थ्यो। एक दिनको कुरा हो, त्यही गाउँमा एकजना बुढा महात्मा आइपुग्छन्। ती महात्मा आउने बित्तिकै गाउँका अन्य मानिसहरू पनि उनी भएको ठाउँमा जान्छन् र उनीहरूको मनमा लागेका विभिन्न प्रश्नहरू, उनीहरूसँग भएका समस्याहरू, त्यसको समाधान मागिरहेका थिए। त्यो बाउचाइले पनि यो कुरा थाहा पाउने बित्तिकै ऊ पनि भित्रभित्रै खुसी भयो। उसले आफ्नो छोरालाई हेऱ्यो र ती महात्मा भएको ठाउँमा उसले आफ्नो छोरालाई पनि लिएर गयो। ती महात्माको अगाडि धेरै मानिसहरू भेला भएका थिए। त्यो बाउचाइले छोरालाई लिएर गएपछि केही समयमा उनीहरूको पनि प्रश्न गर्ने पालो आयो। त्यसपछि बाउले सबै प्रश्न ती महात्मासँग सोध्यो। बाउले यसरी प्रश्न गरिसकेपछि त्यहाँ अन्य मानिसहरू पनि थिए। महात्माले सबैलाई हेर्दै तिनीहरूलाई एउटा रोचक कथा सुनाउने विचार गर्छन्, जुन कथाले त्यो बाउचाइले आफ्नो छोराको लागि भनेर सोधिएको प्रश्नको उत्तर र अन्य मानिसहरूको लागि पनि उनले भन्न लागेको त्यो कथा ज्यादै नै सान्दर्भिक हुन्छ जस्तो लागेर ती महात्माले सबैलाई त्यो कथा सुनाउने विचार गर्छन्। त्यसपछि महात्माले सबैतिर हेर्दै कथा सुरु गर्छन्। महात्मा भन्छन्, धेरै पहिलेको कुरा हो, एउटा ज्यादै नै समृद्ध राज्य थियो। त्यो राज्यका राजा ज्यादै नै मिलनसार थिए, जनप्रेमी थिए। आफ्ना देशका जनताहरूसँग आफ्नै परिवार जस्तै व्यवहार गर्दथे। देशका सबै जनताहरूले ती राजालाई एकदमै रुचाउने गर्थे। गएको 10 वर्षमा नभएको विकास ती राजा आएपछि 2 वर्षमा भएको प्रत्येक नागरिकहरूको दाबी थियो। राजादेखि सबै नागरिकहरू खुसी थिए। राजा पनि जनताहरूसँग रमाउँथे। जनताहरूका राजा भनेर चिनिने ती राजाले आफ्नो देशमा धेरै प्रकारका विभिन्न प्रकारका कार्यक्रमहरू र ती कार्यक्रममा धेरै प्रतियोगिताहरूको आयोजना गर्थे। वर्षेनी यस्ता धेरै प्रतियोगिताहरू उनले आयोजना गर्दै आइरहेका थिए। त्यही प्रतियोगिताहरू आयोजना गर्ने क्रममा एक दिनको कुरा हो, ती राजाले फेरि एउटा अनौठो प्रतियोगिताको आयोजना गर्छन्। त्यो प्रतियोगिता अनुरूप राजाले देशभरिका चित्रकारहरूलाई दरबारमा निमन्त्रणा गर्छन्। राजाको निमन्त्रणा पश्चात खबर जताततै फैलिएपछि देशैभरिका चित्रकारहरूको दरबारमा भेला हुन्छ।
दरबारमा भेला भएका चित्रकारहरूलाई एउटा ठूलो सभा हलमा राखेर राजाले उनीहरूलाई सम्बोधन गर्दै भन्छन्, तपाईहरूलाई अहिलेसम्म त ठ्याक्कै थाहा भएको छैन होला यो प्रतियोगिता के हो भनेर, तर अब म तपाईहरूलाई बताउन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोस्। त्यसपछि राजाले भन्छन्, तपाईहरूको प्रतियोगिता त चित्रकला सम्बन्धित नै छ, तर यसमा एउटा थप कुरा छ। तपाईहरूले एउटा त्यस्तो मानिस खोज्नुहोस् जो सुकैले, एउटा त्यस्तो मानिस खोज्नुहोस् जो मानिस यो देशकै सबैभन्दा निर्दोष मानिस होस्। हो, यो देशको सबैभन्दा निर्दोष मानिसको चित्र तपाईँले आफ्नो कलमले तपाईँको आफ्नो पानामा कोर्नुहोस् र मलाई ल्याएर देखाउनुहोस्। तपाईँहरूमध्ये जसले बनाएको चित्रमा सबैभन्दा निर्दोष मानिसको चित्र हुनेछ उहाँलाई नै मैले धेरै मानिसहरू भेला गरेर ठुलो इनाम दिनेछु। राजाले यस्तो भनेपछि सबै चित्रकारहरू एकैछिन सोचमग्न भए। यत्रो ठुलो देशमा कसरी सबैभन्दा निर्दोष मानिस खोजेर ल्याउने, को होला त? जो पनि त हुन सक्छ, तर यो देशभरिकै सबैभन्दा निर्दोष मानिस भनेर चाहिँ त्यसलाई कसरी व्यक्त गर्ने, कसरी भेट्ने? सबै चित्रकारहरूले मनमा यस्तै कुरा खेलाइरहेका थिए। त्यतिकैमा राजा भन्छन्, मैले तपाईँहरूलाई एउटा अलि सजिलो बाटो देखाइदिन्छु। तपाईँहरूले यसको सुरुवात चित्र बनाउने कामको अथवा चित्रको लागि मानिस खोज्ने सुरुवात आफ्नो गाउँठाउँबाट नै सुरु गर्नुहोस्। त्यसपछि बिस्तारै ठाउँको दायरा बढाउँदै जानुहोस्। तपाईँले अवश्य पनि निर्दोष व्यक्ति भेट्नुहुनेछ। सबै चित्रकारहरूलाई यस्तो आदेश दिइसकेपछि चित्रकारहरू सबै आफआफ्नो बाटो लागे, गएर देशकै सबैभन्दा निर्दोष मानिस खोज्न थाले। सबै चित्रकारहरू दत्तचित्त भएर त्यो प्रतियोगितामा भाग लिइरहेका थिए। सबैले खोजे। त्यो प्रतियोगितामा एउटा यस्तो बुद्धिमान चित्रकार पनि आएको थियो जसको बुद्धिमत्ताको धेरै मानिसहरूले प्रशंसा गर्थे। ऊ चित्रकार मात्र होइन, ऊ एउटा साँच्चै नै बुद्धिमान व्यक्ति हो भनेर धेरै मानिसहरूले भन्ने गर्थे। ती चित्रकारले पनि त्यहाँ भाग लिएका थिए। तिनले पनि धेरै मानिसहरूलाई को छ त निर्दोष, सबैभन्दा निर्दोष को छ त भन्दै खोज्दै हिँडिरहेका थिए। यसरी निर्दोष मानिस खोज्दै बाटोमा हिँडिरहेका ती चित्रकारले अगाडिपट्टि एउटी आमाले आफ्नो सानो छोरालाई काखमा लिएको देख्छन्। ती चित्रकार ती महिला नजिकै जान्छन्, त्यो बच्चालाई हेर्छन्। उनलाई त्यो बच्चा जति निर्दोष जिन्दगीमा कोही पनि देखेको छैन झैँ लाग्यो र यो देशको सबैभन्दा निर्दोष मानिस पनि यही बच्चा नै हुनुपर्छ भन्ने लाग्यो। त्यसपछि उनले त्यो बच्चाको आमालाई भनेर सबै कुरा बताएर त्यो बच्चाको चित्र कोर्न थाल्छन्। एउटा ठाउँमा आमाले बच्चालाई लिइरहेकी थिइन्। ती चित्रकारले त्यो बच्चाको चित्र कोरिरहेका थिए। केही समयपछि त्यो चित्रकारले त्यो बच्चाको दुरुस्तै चित्र आफ्नो कपीको पन्नामा कोर्छन्। कोरेपछि अब उनी राजदरबारमा प्रस्थान गर्छन्। गएर राजालाई आफ्नो चित्र पेश गर्छन्। अन्य चित्रकारहरूले राजालाई पहिले नै चित्रहरू बुझाइसकेका रहेछन्, ती अन्तिममा परेछन्। त्यसपछि राजाले सबैको चित्र पाए। सबै चित्रकारको चित्रलाई निहालेर हेरेपछि राजाले आफ्नो मन्त्रीहरूलाई पनि ती चित्रहरू देखाए। सबै मन्त्रीहरू र राजाको सल्लाह बमोजिम एउटा नतिजा प्रकाशित भयो, जसमा ती बुद्धिमान चित्रकार उनी नै प्रथम घोषित भए। उनले बनाएको त्यो सानो बच्चा जुन देशको सबैभन्दा निर्दोष बच्चा ठहरियो। यसरी धेरै समय बित्यो। त्यो प्रतियोगिता भएको 20 वर्ष बित्यो। 20 वर्षको अन्तरालमा राजाले बिचमा धेरै प्रतियोगिताहरू गरे, धेरै कार्यक्रमहरू आयोजना गरे। जनताहरू सबै खुसी नै थिए। 20 वर्षपछि राजाले फेरि अर्को अनौठो प्रतियोगिताको आयोजना गर्छन्, जसमा फेरि पनि राजाले देशका विभिन्न चित्रकारहरूलाई निमन्त्रणा दिन्छन्। राजाको निमन्त्रणापछि धेरै चित्रकारहरू 20 वर्षको अन्तरालमा त नयाँ चित्रकारहरू पनि त्यस कार्यक्रममा सहभागी हुन आए। 20 वर्ष अगाडिको त्यो प्रतियोगितामा भाग लिएका चित्रकारहरूमध्ये केही केही चित्रकारहरू अहिले पनि आएका थिए, जसमध्ये 20 वर्ष अगाडि प्रथम भएका ती बुद्धिमान चित्रकार उनी पनि फेरि 20 वर्षपछिको चित्रकला प्रतियोगितामा भाग लिन भनी आएका थिए। आएपछि राजाले ठुलो सभा हलमा लगेर सबैलाई फेरि केही कुराहरू भन्न थाल्छन्। राजा भन्छन्, आजभन्दा 20 वर्ष अगाडि मैले यस्तै एउटा चित्रकला प्रतियोगिताको आयोजना गरेको थिएँ, जसमा यो देशको सबैभन्दा निर्दोष मानिसको चित्र जसले बनाउँछ उनै प्रथम हुन्छ भनेर मैले घोषणा गरेको थिएँ। तर आज 20 वर्षपछि मैले चित्रकला प्रतियोगिता त आयोजना गरिरहेको छु, तर यसको शीर्षक अलिक छुट्टै छ। तपाईँहरूले अब यो देशको सबैभन्दा भयानक, सबैभन्दा अपराधी देखिने, क्रूर देखिने मानिसको चित्र बनाउनु पर्नेछ। जसले त्यस्तो चित्र बनाउँछ उसलाई नै मैले ठुलो इनाम दिनेछु र उसको आत्मबल अझै बढाउनको लागि, उसलाई अझै हौसला दिनका लागि धेरै मानिसहरूको भेला गरेर उसलाई त्यो इनाम दिनेछु। राजाको यस्तो घोषणा पश्चात सबै चित्रकारहरू फेरि मनमा नै सोच्न थाले, कसरी भेटाउने त्यो सबैभन्दा अपराधी, सबैभन्दा भयानक क्रूर मान्छेलाई? देशमा त को को हुन्छ हुन्छ। राजाले फेरि पहिले जस्तै भने, आफ्नै गाउँठाउँबाट सुरु गर्नुहोस्। सबै चित्रकारहरू आफआफ्ना गाउँठाउँमा गए र मान्छेहरू खोज्न थाले, को छ त सबैभन्दा भयानक अपराधी जस्तो देखिने, क्रूर देखिने। धेरै चित्रकारहरूले धेरै ठाउँमा खोजे। त्यो बुद्धिमान चित्रकार पनि आफ्नो गाउँठाउँमा गएर मानिसहरू खोजिरहेको थियो। उसले भेटाउन सकिरहेको थिएन। अन्य मानिसहरूले, अन्य चित्रकारहरूले खै के गरिरहेका थिए? त्यो चित्रकारले भने कुनै पनि हालतमा भेट्न सकिरहेको थिएन सबैभन्दा भयानक, सबैभन्दा अपराधी देखिने र क्रूर देखिने मानिस। धेरै दिन बित्यो, प्रतियोगिता अब सकिनै लागेको थियो, तर त्यो चित्रकारले अझै पनि मान्छे भेटेको थिएन। चित्रकारले कोही पनि नभेटेपछि उनी फेरि एकपटक राजा भएको ठाउँमा नै आए। आएर उनले राजालाई भन्छन्, महाराज, सबैभन्दा भयानक देखिने मानिस, सबैभन्दा अपराधी जस्तो क्रूर देखिने मानिस त मैले कहीँ पनि भेटाउन सकिरहेको छैन। हेर्नुहोस् न, कसरी खोज्ने त्यो मानिसलाई, त्यस्तो मानिसलाई। बरु मेरो मनमा एउटा कुरा आइरहेको छ, तपाईँको यो जेल छ नि, हाम्रो कारागार छ नि, हो त्यो कारागारभित्र मलाई जान दिनुहोस् त, मैले त्यहाँ कोही मानिस छन् कि भनेर यसो हेर्नेछु र यदि त्यहाँ कोही त्यस्तै खालको मानिस रहेछ भने मैले उसको चित्र कोर्नेछु। महाराज, यति गर्नु पर्यो। राजाले यस्तो भनेपछि त्यो चित्रकारको कुरा राजाले एकैछिन मनन गरे र उनले त्यो चित्रकारले भने बमोजिम नै गरिदिए। एउटा सैनिकलाई बोलाएर त्यो चित्रकारले भनेको कुरा ती सैनिकलाई भने। सैनिकले आदेश बमोजिम चित्रकारलाई कारागारभित्र लिएर गयो। ठुलो कारागार थियो, धेरै कैदीहरू थिए भित्र। ती चित्रकारले कारागारभित्र भएका कैदीहरूलाई निहालेर हेर्दै गए, हेर्दै गए। धेरै कैदीहरू देशभरिबाट ठुला ठुला अपराध गरेर आएका कैदीहरू थिए त्यहाँ। ती चित्रकारले बिस्तारै निहाल्दै हेर्दै गए। हेर्दै जाने क्रममा उनले एउटा त्यस्तो मानिस देखे जुन उनको हिसाबमा त्यो देशकै सबैभन्दा भयानक, सबैभन्दा अपराधी जस्तो क्रूर देखिने जस्तो लाग्यो उनलाई। उनले आफ्नो कागज निकाले र कलमले त्यही मानिसको चित्र कोरे। दुरुस्तै चित्र बनाएर सके। दुरुस्तै चित्र बनाइसकेपछि त्यो चित्रकारले फेरि त्यो चित्र लगेर राजा समक्ष पेश गर्छन्। अन्य अन्य चित्रकारहरूले पनि पहिले नै चित्रहरू पेश गरिसकेका रहेछन्। फेरि पनि ती बुद्धिमान चित्रकार अन्तिममा नै परेका रहेछन्। सबै चित्रकारहरूको चित्र पेश भइसकेपछि राजा र अन्य मन्त्रीहरूले ती चित्रहरूलाई सबै निहालेर हेरे, सही समीक्षा गरे। सबै चित्रहरूको मूल्याङ्कन गरिसकेपछि नतिजा प्रकाशित भयो। त्यो नतिजामा प्रथम व्यक्ति, प्रथम चित्रकार को थियो होला त? हो, प्रथम चित्रकार फेरि पनि त्यही चित्रकार नै भएका थिए जसले 20 वर्ष अगाडि पनि चित्रकला प्रतियोगितामा प्रथम स्थान हासिल गरेका थिए। त्यही चित्रकार फेरि पनि प्रथम भए। राजा उनीदेखि ज्यादै नै खुसी भए। राजाले धेरै मानिसहरू भेला गराएर ती चित्रकारलाई ठुलो इनाम दिए। यसरी ती चित्रकारलाई इनाम दिइसकेपछि केही समयमा कार्यक्रम समापन भयो र त्यो प्रतियोगिता पनि समाप्त भयो। प्रतियोगिता समाप्त भइसकेपछि राजाले फेरि त्यही चित्रकारलाई भने, तपाईँले बनाउनु भएको मानिस साँच्चै नै यो देशकै भयानक मानिस हो, साँच्चै नै यो देशकै सबैभन्दा ठुलो अपराधी जस्तो देखिने, क्रूर देखिने मानिस हो। अनि तपाईँले कहाँ भेटाउनु भयो त्यो मानिसलाई? चित्रकारले भने, महाराज, मैले त्यो व्यक्तिलाई हाम्रै यही कारागारमा भेटाएको हुँ। उसैको चित्र बनाएर तपाईँ सामु पेश गरेको थिएँ। राजाले ती चित्रकारलाई भने, ओहो, मलाई पनि त्यो मानिसलाई हेर्न मन लाग्यो, हामी दुवैजना फेरि एकपटक त्यो मानिसलाई भेट्न जाउँ त। राजाले यस्तो भनेपछि फेरि एउटा सिपाहीलाई बोलाए। सिपाहीले दुवैजनालाई त्यही कारागारभित्र लिएर गए। गएपछि राजा र ती चित्रकार त्यही मानिसको अगाडि उभिए। त्यो मानिसको अगाडि उभिरहँदा राजाले सबै कुरा त्यो मानिसलाई भने। त्यो मानिसलाई भनिसकेपछि त्यो मानिस त अचानक रुन पो थाल्छ। उसको आँखामा बिस्तारै आँसुका धाराहरू बग्न थाले। एकैछिनमा उसको भक्कानो फुट्यो। ऊ दुरु दुरु रोयो। आँखामा आँसुका धारा बगिरहेका थिए। ऊ बेसरी रोइरहेको थियो। बेसरी रोइरहेको त्यो मानिसलाई राजाले सोधे, तिमी यसरी किन रोइरहेका छौ? त्यसपछि त्यो कैदीले, त्यो मानिसले राजालाई भन्यो, महाराज, तपाईँले अहिले जे भन्नुभयो त्यो सुनेपछि अब जिन्दगीको कुनै अर्थ छ जस्तो मलाई लागेको छैन, त्यसैले म रोइरहेको छु। राजाले फेरि भने, किन, कसरी, के भयो? त्यसपछि त्यो मानिसले राजालाई भन्यो, महाराज, म बुझ्ने भएपछि मेरी आमाले मलाई भन्नुभएको, म सानै हुँदा आमाको कोखमै, आमाको काखमै दुध खाने हुँदा मलाई एकजना चित्रकार आएर म नै देशको सबैभन्दा निर्दोष मानिस हो भनेर मेरो चित्र बनाएर लगेका थिए रे। मेरै चित्र बनाउने ती मानिस नै प्रथम भएका थिए रे। तर अहिले तपाईँले भर्खरै भन्नुभयो यो देशको सबैभन्दा अपराधी, सबैभन्दा भयानक क्रूर देखिने मानिसमा पनि मेरै चित्रले प्रथम स्थान हासिल गर्यो रे। यस्तो के भयो महाराज मेरो जीवनमा? मैले के गरेँ? यस्तो मैले के गरेँ महाराज? मैले मेरो जीवनमाथि नै खेलवाड गरेछु, मैले मेरो जीवनमाथि नै खेलवाड गरेछु। जेलमा भएको त्यो कैदीले यस्तो भनेपछि राजा र त्यो चित्रकार सँगसँगै भएको सिपाही पनि आश्चर्यचकित भए। ती महात्माले त्यहाँ भएका सबै मानिसहरूलाई यो कथा भनेर सके। त्यसपछि उनले फेरि भन्छन्, देख्नुभयो त कसरी मानिस बाल्य अवस्थामा सबैभन्दा निर्दोष हुन्छ र त्यही मानिस पछि गएर एउटा भयानक, अराजक र अपराधी क्रूर मानिस बन्न पुग्छ। यो के कारणले हुन्छ त? उनले अझै भने, हो, हामीले जीवनमा जे लिन्छौँ हामी त्यही बन्छौँ। त्यो मानिस जो एउटा कारागारमा थुनिएर बसिएको कैदी थियो, त्यो मानिस जस्तै हाम्रो जीवन भयो भने जीवन त नरक समान बनिहाल्छ। त्यसैले हामी सबैले यो सङ्कल्प लिनुपर्छ कि सुरुवात गर्नलाई, आफू सुध्रिँदै जानलाई कहिले पनि ढिलो भएको हुँदैन। तपाईँले आफ्नो जीवनमा धेरै नराम्रो कामहरू गर्नुभयो भन्नुभएको छ। ती बाबु चाहिँलाई महात्माले अझै भने, तपाईँले आफ्नो जीवनमा त्यस्तो त गर्नुभयो, तपाईँका छोरा छन्, उनी अहिले सानै छन्, उनलाई तपाईँले राम्रो संस्कार दिँदै जानुहोस्। तपाईँले पनि र यहाँ हुनुभएका सबै मानिसहरूले पनि सुरुवात गर्नका लागि कहिले पनि ढिलो भएको हुँदैन। हामी सबै मानिसहरू सुध्रिनका लागि हामीले सधैँ राम्रा कुराहरू ग्रहण गर्ने, नराम्रो बानीको त्याग गर्ने, आफ्नो वरिपरिको माहौल सकारात्मक बनाउने, श्रेष्ठ कुराहरू, उच्च चेतनाका कुराहरू हेर्ने, सुन्ने, पढ्ने र मनन गर्ने, राम्रो र स्पष्ट भित्रदेखि चाहेको कामलाई आफ्नो लक्ष्य बनाउने र त्यो लक्ष्य पाउनका लागि निरन्तर प्रयासरत रह्यौँ भने हामी आफ्नो त्यो भयानक र अपराधी जस्तो मानिस होइन, हामी एक सकारात्मक, शान्त र सभ्य मानिसमा परिणत हुनेछौँ। महात्माले गहिरिएर यी कुराहरू भनिरहेका थिए, तर फेरि महात्माले सबैतिर हेर्दै, ती मानिसहरूतर्फ हेर्दै उनीहरूलाई भन्छन्, त्यसैले हामीले हरेक दिन हिजोभन्दा एक कदम अगाडि बढ्नुपर्छ। जीवनमा राम्रो चाहन्छौँ भने पहिला हामी आफू त्यसको लागि योग्य बन्नुपर्छ, नत्र फेरि त्यही एउटा पुरानो कथामा एउटा ठुलो र अग्लो ढोका अगाडि उभिएको एउटा मानिसको हालत जस्तै हुन्छ हाम्रो हालत। त्यहाँ भएका मानिसहरूको मनमा प्रश्न उठ्न थाल्यो, को मानिस, कस्तो ढोका, कस्तो कथा? त्यहाँ भएका मानिसमध्ये एउटा मान्छे उभिएर भन्छ, महात्मा, कस्तो ढोका, कस्तो मानिस, कस्तो पुरानो कथा? त्यसपछि महात्माले ती मानिसहरूलाई भन्छन्, पर्खनुहोस् है त, म त्यो पुरानो कथा तपाईँहरूलाई सुनाउँछु। त्यसपछि महात्माले फेरि भने, धेरै पहिले प्राचीन समयको कुरा हो, एउटा ज्यादै नै ठुलो, ज्यादै नै अग्लो ढोका थियो। मानिसहरूको विश्वासअनुसार त्यो ढोका जसले खोल्न सक्छ र त्यो ढोकाभित्र जो छिर्न सक्छ उसले आफूले चाहेको कुरा सबै पुरा हुन्छ भन्ने विश्वास थियो। सबै मानिसहरूको त्यस्तो अनौठो विश्वास रहेको त्यो ढोका भने कसैले पनि खोल्न सकेको थिएन। धेरै मानिसहरू, बलिया बलिया मानिसहरू आएर त्यो ढोका धकेल्थे, तर त्यो ढोका कहिले पनि खुलेको थिएन। धेरै ठाउँबाट, विभिन्न देशहरूबाट नै मान्छेहरू त्यहाँ आउने र त्यो ढोका खोल्ने प्रयास गर्थे, तर त्यो ढोका कसैले पनि खोल्न सकिरहेको थिएन। यसरी धेरै वर्ष बिते, सयौँ वर्ष बिते, युगान्तकारी परिवर्तनहरू भए, तर त्यो ढोका अझैसम्म पनि कसैले खोल्न सकेको थिएन। एक दिनको कुरा हो, आकाशमा कालो बादल मडारियो, गड्याङगुडुङ भयो, बिजुली चम्कियो र धेरै ठुलो पानी पर्न थाल्यो। आँधीहुरीसहित आकाशमा कालो बादलसहित धेरै ठुलो पानी पर्यो। त्यो ठाउँमा एउटा ज्यादै नै खुङ्खार चोर थियो। उसले त्यही पानी परिरहेको दिनको मौका छोपेर एउटा घरमा चोरी गर्यो। पानी परेको, आकाशमा गड्याङगुडुङ भएको, बिजुली चम्किरहेको त्यो रातमा उसले एउटा घरबाट चोरी गरेर सामानहरू लिएर बाटोमा भाग्दै थियो। दगुरिरहने क्रममा ऊ घरिघरि बिस्तारै हिँड्थ्यो भने कोही मानिस आए जस्तो लागे दगुर्थ्यो। त्यसरी हिँडिरहेको त्यो चोर जब त्यो ढोका नजिक पुग्यो तब बेसरी चर्को आवाजमा चट्याङ पर्यो। ज्यादै ठुलो आवाजमा चट्याङ परिसकेपछि उसले ढोकामा हेर्छ, त्यो ढोका खुल्ला थियो। त्यो रहस्यमय ढोका, उसलाई पनि थाहा थियो त्यो ढोकाको कथा, त्यो ढोकामाथि रहेको मानिसहरूको विश्वास, युगान्तकारी परिवर्तनहरू भएका थिए, तर त्यो ढोका कसैले पनि खोल्न सकेको थिएन। त्यो ढोका आज उसको अगाडि बिना मेहनत खुलेको छ। उसले त्यो चर्को आवाजमा परेको चट्याङलाई धन्यवाद दिन्छ। त्यसपछि ज्यादै नै खुसी भएर आफूले चोरेर ल्याएको सामान उसले त्यहीँ राखिदिन्छ र उसलाई पनि विश्वास थियो त्यो ढोकाभित्र जो छिर्छ त्यसलाई जे भन्यो त्यही प्राप्त हुन्छ। ऊ बिस्तारै बिस्तारै अलिअलि डराई डराई त्यो ढोकाभित्र छिर्छ। ढोकाभित्र त छिर्यो, तर त्यो ढोकाभित्र अझै दुईटा ढोकाहरू रहेछन्। त्यो ढोकामा एकापट्टि माथिपट्टि केही कुराहरू लेखेका थिए। एउटा ढोकामा लेखिएको थियो, सुन्दर स्त्रीलाई विवाह गर्न चाहने हो भने यो ढोकाभित्र जाऊ। अर्को ढोकामाथि लेखिएको थियो, कुरूप स्त्रीलाई विवाह गर्न चाहने हो भने यो ढोकाभित्र जाऊ। उसले त्यो पहिलो ढोका खोल्यो, सुन्दर स्त्रीलाई विवाह गर्न चाहने ढोका। त्यो ढोकाभित्र गएपछि फेरि दुईटा ढोकाहरू आए। एउटा ढोकामाथि लेखिएको थियो, सुन्दर श्रीमती तर तिमीलाई माया नगर्ने श्रीमती। अर्कोमा लेखिएको थियो, सुन्दर श्रीमती र तिमीलाई माया गर्ने श्रीमती। उसले दोस्रो ढोका रोज्यो, दोस्रो ढोका खोल्यो, फेरि भित्र गयो। अर्थात् सुन्दर र उसलाई माया गर्ने श्रीमती खोजेको थियो। उसले दोस्रो ढोकालाई रोजेर भित्र गइसकेपछि फेरि दुईटा ढोकाहरू आए। ऊ अचम्मित भइरहेको थियो, कहाँको चोर त्यहाँ आएको थियो। फेरि अर्को ढोकामा गयो। ऊ ज्यादै नै उत्सुक थियो। एउटा ढोकामाथि लेखिएको थियो, मिठो खाना पकाउने श्रीमती। अर्कोमा थियो, नमिठो खाना पकाउने श्रीमती। उसले मिठो खाना पकाउनेवाला रोज्यो, फेरि भित्र गयो। अझै दुईटा ढोकाहरू आउँछन्। एउटा माथि लेखिएको थियो, आफूलाई काममा सघाउने श्रीमती। अर्को ढोकामा लेखिएको थियो, काममा नसघाउने श्रीमती। उसले सघाउने श्रीमती चाहिएको थियो, त्यसैले त्यही ढोका रोज्यो, फेरि भित्र गयो। फेरि दुईटा ढोकाहरू आए। अचम्मित मान्दै उसले दुईटा ढोकाको माथि पढ्न थाल्यो। एउटा ढोकाको माथि लेखिएको थियो, आफू रानी र तिमीलाई राजा बनाउने श्रीमती। अर्कोमा लेखिएको थियो, आफू रानी तिमीलाई नोकर बनाउने श्रीमती। उसले त चाहेको थियो उनी रानी म राजा, त्यसैले उसले आफूलाई रानी र तिमीलाई राजा बनाउने श्रीमती लेखिएको ढोका रोज्यो। ऊ त्यो ढोकाभित्र छिर्यो। फेरि अर्को दुईटा ढोकाहरू आउँछन्। एउटा ढोकामाथि लेखिएको थियो, धेरै दाइजो ल्याउने श्रीमती। अर्कोमा लेखिएको थियो, दाइजो नल्याउने श्रीमती। उसले सजिलै रोज्यो धेरै दाइजो ल्याउने श्रीमतीको ढोका। फेरि अगाडि गयो। फेरि अगाडि दुईटा ढोकाहरू छन्। यसरी गर्दै जाँदा गर्दै जाँदा उसले धेरै ढोकाहरू पार गर्यो। धेरै ढोकाहरूभित्र उसले आफूलाई चाहिने हिसाबमा ज्यादै खुसी हुँदै ढोकाहरू रोजिरहेको थियो। नतमस्तक थियो, खुसी थियो, प्रफुल्लित थियो। यसरी गर्दै जाँदा ऊ एउटा अन्तिम ढोकामा पुग्यो। अन्तिम ढोकामा पनि उसले आफूलाई चाहिने र मनपर्ने तरिकाको ढोका नै रोज्यो। ढोका रोजेर त्यो ढोकाभित्र छिर्छ। छिरिसकेपछि अगाडि एउटा ठुलो ऐना थियो। जतिखेर पनि ढोकामाथि हेर्दै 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 गएको उसले त्यो ऐनाको पनि सुरुमै गएर माथि हेऱ्यो। त्यो ऐनाको माथि लेखिएको थियो, तिमीले धेरै राम्रा ज्यादै नै उच्च कोटिका गुणहरू भएको श्रीमती खोजेका रहेछौ, तर एकपटक तिमीले आफूले आफूलाई ऐनामा पनि हेर ल, ऐना तल छ। उसले त्यहाँ यस्तो पढ्यो, ऐनामा आफूलाई हेऱ्यो, त्यो मानिस जिल्ल पर्यो। अब त्यहाँबाट कतै पनि जाने बाटो थिएन। त्यो चोर निराश हुँदै सबै ढोकाहरूबाट बाहिर निस्कियो। बाहिर निस्कँदा उज्यालो भइसकेको रहेछ। उसले चोरेर ल्याएको सामान बाटैमा फालेर गएको थियो। खै त्यो पनि कसले लिएर गएछ थाहै नपाई ऊ जिल्ल पर्दै फेरि आफ्नै वासस्थानतर्फ लाग्यो। ती महात्माले सबै मानिसहरूलाई यो कथा भनेर सके। त्यसपछि फेरि उनी भन्छन्, देख्नुभयो त, त्यो चोर जस्तै यदि हामीमा पनि कुनै योग्यता छैन तर हामीले धेरै राम्रो चिज चाहन्छौँ भने त्यो हाम्रो मूर्खता मात्रै हुन जान्छ। त्यसैले हामीले कुनै पनि उच्च कोटिको चिज प्राप्त गर्नु छ भने, कुनै उच्च लक्ष्य प्राप्त गर्नु छ भने हामीले आफूलाई पनि त्यसको योग्य बनाउनुपर्छ। त्यसैले हामीले त्यस्तै खालका सिपहरू सिक्नुपर्छ, त्यस्तै खालका चिजहरू हेर्ने, सुन्ने, पढ्ने र मनन गर्ने गर्नुपर्छ। आफ्नो वरिपरिको वातावरण नै आफ्नो लक्ष्यमय बनाउनुपर्छ। तब मात्रै हामी आफ्नो जीवनमा जे चाहन्छौँ त्यही प्राप्त गर्न सक्छौँ। महात्माले सबैलाई यस्तो भनिसकेपछि उनी मौन भए। त्यहाँ आएका सबै मानिसहरू ती महात्मालाई देखेर ज्यादै खुसी भए। उनले बताएका ज्ञानहरू सुनेर प्रफुल्लित भए र उनले बताए अनुसार नै आफ्नो जीवनमा ती कुराहरूको पालन गर्ने दृढ सङ्कल्प लिएर सबैजना आफ्नो आफ्नो घरतर्फ लागे। कथा यहीँ सकिन्छ। आदरणीय दर्शक श्रोता, कथाभित्र कथा मिसिएको यो कथा तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कथालाई लाइक गर्न सक्नुहुनेछ, साथै राम्रो लागेमा सेयर पनि गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनकि आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै रोचक, ज्ञानवर्धक, प्रेरणात्मक, जीवन उपयोगी कथाहरू प्रस्तुत गर्दै जानेछौँ। हामीलाई सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सदा जय होस्।